दृश्यमा यहाँले देखिरहनु भएको छ एउटा छोरी अनि आमा, आमा छोरी हामीले दृश्यमा यहाँलाई देखाउँदैछौँ। यो धादिङको सिमले भन्ने ठाउँ हो र यो बहिनीलाई हेर्नुहोस् र उनको एउटा हात नर्मल छैन, त्यो पनि हेर्नुहोस्, र सँगै उनको एउटा खुट्टा पनि छैन, त्यो पनि हेर्नुहोस्। पेलेर गयो, त्यसपछि फेरि ब्याक गरेर उनको हात,
उनी यस्तो निहुरिँदाखेरि यो हात मात्रै परेको थियो अरे, पौजा मात्रै। पछि उसले ब्याक गरेर चाहिँ उनको गोडा गरेर उसलाई मारेरै छोडेको हो। उनले नयाँ जिन्दगी पाएकी छिन्।
एउटा हात नहुँदैमा, एउटा खुट्टा नहुँदैमा अथवा शारीरिक रूपमा अस्वस्थ हुँदैमा मानिस मानसिक रूपमा अस्वस्थ हुन्छ भन्ने कुरा गलत हो, किनभने उसँग झन् विशेष प्रतिभा हुन सक्छ। हामी दुईटा हात दुईटा खुट्टा हुनेले त राम्रोसँग नाच्न, गाउन, नआउन सक्छ, तर एउटा खुट्टा र एउटा हातको भरमा आफ्नो नृत्य क्षमता र कला देखाउने यी क्षमतावान बहिनी तपाईँले दृश्यमा देखिरहनु भएको छ। उनको क्षमतालाई हामीले हेरेर, उनीसँग भएको प्रतिभालाई हामीले हेरेर उनको क्षमता र प्रतिभालाई कदर गर्नुपर्छ।
मम्मी के अरे भाइ हेर्छु नि, म पनि भाइलाई लिएर बस्छु नि भनेर बेडमै राखिदिनु र भन्न आँटेको। अनि त्यसपछि यसो गर्छु त हात छैन। अनि मम्मी मेरो हात छैन भनेर रोएँ। अनि रोइसकेपछि अनि मम्मीले भन्नुभयो, आमा अनि हात त छैन, अब हात काटेर फाल्न पऱ्यो नानी भने। अनि मम्मी म हिँड्छु नि। अनि हिँड्दाखेरि खुट्टा पनि छैन। अनि म रोएर धरती गएर त्यहीँ एकछिनसम्म होसै गुमाइसकेको थिएँ, मेरो हात खुट्टा छैन, म केही पनि गर्न सक्दिनँ भनिसकेको थिएँ। अनि
हामी उनीसँग थोरै कुराकानी गर्नेछौँ, उनको मम्मीसँग पनि थोरै कुराकानी गर्नेछौँ र उनको स्थिति परिस्थिति आज यो कसरी बन्यो यो विषयमा थोरै कुरा चाहिँ म जोड्न चाहन्छु। यहाँहरू दुवैजनालाई नमस्कार छ।
नमस्कार छ हाम्रो पनि।
हजुरको शुभ नाम के होला?
मेरो नाम बिना थापा हो।
बिना थापा। अनि छोरीको नाम?
रुक्सा।
रुक्सा थापा। नानु कति वर्षकी भइन्? नानु तिमी कति वर्षको भयो?
म अहिले 15 वर्षको।
15 वर्षको भयो। कति क्लासमा पढ्छौ?
7।
7 क्लासमा। कुन स्कुलमा?
Success academy.
Success एकाडेमीमा। ओके, अब मम्मीसँग गएँ म थोरै। भनिदिनुहोस् न, रुक्साको हात खुट्टा भनौँ न यस्तो कसरी भयो अथवा के हो, यो विषयमा मलाई भनिदिनुहोस् न।
यो चैतको 5 गते एक्सिडेन्ट भएर भएको घटना। अब नानीलाई सानो काम एउटा दुध लिन जाने भन्ने एउटा सानो काम लिएर पठाएको एउटा गाउँको आन्टीसँग सँगै साथ लाएर, अनि उनी आउँदा आउँदै ओभरटेक गरेर एउटा ट्रकले चाहिँ एक्सिडेन्ट भयो। उसले चाहिँ अब डोर्याएर पेलेर हात मात्रै परेको थियो अरे यस्तो लम्किँदा उसले चाहिँ उनी लड्दाखेरि डोर्याएरै गोडा पनि पारेर पेलेकै हो।
पहिला पेलेर गयो, त्यसपछि फेरि ब्याक गरेर उनको हात,
उनी यस्तो निहुरिँदाखेरि यो हात मात्रै परेको थियो अरे, पौजा मात्रै। पछि उसले ब्याक गरेर चाहिँ उनको गोडा गरेर उसलाई मारेरै छोडेको हो। उनले नयाँ जिन्दगी पाएकी छिन्। उनको यो जिन्दगीमा धेरै
ओके त्यहाँसम्म। त्यो एक्सिडेन्ट भइसकेपछि तपाईँहरूले एक्सिडेन्ट भएको कति समयमा थाहा पाउनुभयो अनि कसरी उनलाई हस्पिटलसम्म पुर्याउनु भयो, यो थोरै बताइदिनुहोस् न।
हामीले यो एक्सिडेन्ट भएको झन्डै आधी घन्टा लगभग 20 मिनट जतिमा थाहा पायौँ। यो थाहा पाएपछि सबैजना जम्मा हुँदा अब उनको स्थिति हेर्दा उनलाई अब एकजना दाइले चाहिँ झारमा राखिदिनु भएछ, उसबाट पिचबाट निकालेर बाहिर बाइकमा आइरहनु भएको तलतिरबाट आउनुभएको दाइले। अनि उहाँ पुलिसलाई पनि भनिदिनु भएछ, फोन गरिदिनु भएछ, त्यति हेल्प गरिदिनु भएछ उहाँले र यो जिन्दगी नयाँ उनले बदल्न पाइन्, यो संसार देख्न पाइन्।
ओके, अब यहाँलाई फेरि मैले प्रश्न गरेँ, त्यो एक्सिडेन्ट भइसकेपछि त्यो ट्रकलाई समात्नुभयो, पक्रिनुभयो,
अनि समाते त्यही दाइले पौडी भनिदिनु भएछ चौकीमा, यसरी एक्सिडेन्ट यति नम्बरको ट्रकले मान्छे यहाँ बच्चा हानेर आइरहेछ, पौडिनु भन्नुभएछ। अनि भेटियो, अनि उसले उपचार पनि लगाइदिएको
यो सबै उपचार ट्रकवालाले नै गर्यो सबै।
गर्यो।
कति वर्षसम्म नानुलाई चाहिँ हस्पिटलमा राख्नुभयो अथवा कति महिना?
महिना राख्यो, 30 दिन 32 दिन जति हस्पिटल राख्यो। अनि त्यसपछि घरमै ल्याएर हुलचेयरमा हिँड्ने बस्ने।
त्यो हात खुट्टा भनौँ न अब भन्दा पनि मलाई एकदम अप्ठ्यारो लाग्छ। हात खुट्टा अब रहँदैन, त्यसलाई फ्याल्नुपर्छ भनेर डक्टरले चाहिँ कति बेला जानकारी दिनुभयो अथवा पहिल्यै सुरुमै यो हात खुट्टा ड्यामेज थियो?
होइन, ड्यामेज त यहाँबाट हामीले यो अम्ला समला सबै टिपेर लगेको थिएँ बाबाहरूले, अङ्कल हजुरबाहरूले।
हजुर,
अनि जोडिन्छ भन्दाखेरि डक्टरले जोडिनै सक्दैन, नानीको यो कसरी हुन्छ, हुँदै हुँदैन भनेर भन्दै भन्नुभयो अरे। अनि भनेपछि डक्टरले नै अब काट्नै पर्ने स्थिति भएपछि उहाँले हस्पिटल पुऱ्याएको 2 घन्टासम्म परिरह्यो अरे, यो मिल्दैन, यो नानी बचाएर पनि केही हुँदैन, बचाउन नि सकिँदैन भन्ने कुराहरू गर्नुभयो अरे। अनि मेरो ससुरोले चाहिँ अब यो नसक्ने नै भयो, हजुरहरूले नसक्ने भए म अर्कै हस्पिटलबाट डक्टर बोलाउँछु, यो मेरो नातिनीलाई कुनै उसले उपचार लाउनु पर्दैन, मैले लाउँछु, मै गर्छु भनेर 2 लाख रुपियाँ डिपोजिट गरेर उपचारको क्रममा अघि बढाउँदाखेरि अनि उहाँहरूले नै काटेर फाल्नुपर्छ अनि चाहिँ बाँच्छिन् भन्नुभयो अरे। अनि काटेर फाल्ने 2 घन्टैमा उ गरेर बाबाको सही गरेर अनि काटेर फालेको हो।
काटेर फाल्नु। अहिले कति वर्षको उमेरमा एक्सिडेन्ट भएको थियो? अहिले 15 वर्षको भइन् होइन?
उनी 9 वर्ष भएको थिइन्।
9 वर्षको उमेरमा नर्मल अवस्थाकी आफ्नी छोरी, उनीसँगै पढ्ने, उनीसँगै हिँड्ने उनका नजिकका साथीहरू सक्लै हिँड्दा र आफ्नो छोरीको यो स्थिति हुँदाखेरि त्यो मनभित्र त सायदै कति धेरै पीडा छ होला यहाँहरूलाई होइन?
त्यही त, त्यही त। कति धेरै पीडा छ, कति दुःख छ, कति सुनाउनु कति भन्नु भने एक दिन होइन, अब सधैँ रोएर साध्यै लाग्दैन, दुःख त छ नि, कति पीडा छ, कति भकानो छुटेर आउँछ। अब दिन दिन नानी बढ्दै गइरहेछिन्, उनको अवस्था अब अरू हिँड्दा, अरू खाँदा, अरू राम्रो रमाइलो गर्दा उनलाई पनि कति मनमा हुन्छ भने म आमालाई पनि त्यस्तै भइरहेको छ, त्यस्तै फिल भइरहेछ, न मजा लाग्छ।
हजुर हजुर।
तब पनि छिन्, छोरी छिन्, हामीले स्याहार्न पाएका छौँ, नानीको भविष्य उज्जवल होस्, सबैले साथ दिउन् नानीलाई।
छोरीले अहिले अब जस्तो अहिले नर्मल्ली भनौँ न 15 वर्षकी भइन्, उनलाई बिरामी हुँदाखेरि होइन, अलिकति आफू अस्वस्थ हुँदाखेरि त उनलाई गाह्रो हुन्छ होला होइन त्यति बेला?
धेरै गाह्रो भइरहेछ नि, धेरै गाह्रो भइरहेछ।
हजुर
अस्ति भर्खर स्कुलमा उनी फेन भयो ढलिन्, सर्मिसले गरेर दुध सुध खुवाउने, यताउति औषधि खुवाउने, त्यहाँबाट मेडिकलबाट औषधि ल्याएर गर्ने गरेर उनलाई एक्कासी चिच्याउने, एक्सिडेन्ट भएको याद आउने त्यस्तो भइरहेको छ। कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तो हुन्छ। अब त्यस्तो नहौ, यो दिनहरू गइसके, यी दिन कोट्याउनु हुँदैन, सम्झिनु हुँदैन। अब हामी आमा छौँ, फ्यामिली छौँ, तिमीलाई माया गर्छौँ, सपोर्ट गर्छौँ, तिमीलाई सबैले सपोर्ट गर्छन्।
हजुर,
हामी परिवारले मात्रै होइन, सारा भएका जनताहरूले सबैले सपोर्ट गर्छन्, तिमीलाई माया गर्छन्, तिम्रो उज्जवल भविष्य बनाइदिन्छन्, सबैले माया गरून्, मेरो छोरीको रक्षा होस् भनेर हामी कामना गर्दैछौँ। सबैलाई स्वागत गर्छौँ, सबैलाई राम्रो, यति थाहा नहुनेले पनि थाहा पाउन्।
ओके, हजुर।
यो पैसामा माया भन्दा पनि उनको जिन्दगीमा माया गर्दै हुन्थ्यो, उनलाई केही क्षमता भए अनुसार अगाडि बढाइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना छ।
अब चाहना छ, ओके। अब चाहिँ उनीले नाच्न चाहिँ सानैदेखि त्यो एक्सिडेन्ट हुनुभन्दा अगाडिदेखि पनि नाच्न जान्ने थिइन् कि त्यसपछि सिकिन्?
होइन, अलिअलि हल्का फुल्का नाच्थिन् यसो कार्यक्रममा, यसो यो उसमा देउसी भैलो खेल्ने तिहारमा भन्ने बच्चाहरू रमाउने नाच्थिन्। अनि त्यहाँबाट पछि चाहिँ यो एक्सिडेन्ट भएपछि उनी जुन 1 वर्ष व्हिलचेयरमा बसिन्, उनको दिसापिसाब पनि सोर्नुपर्ने भयो। त्यो अवस्थामा बल्ल एक दिन उनी व्हिलचेयरबाट निस्केर यो वैशालीको सहारामा उभिन सक्ने भइन्। त्यति उभिन सक्दा पनि हामीलाई पनि धेरै खुसी भएर, उनी पनि धेरै खुसी भएर आज त मम्मी म कसरी उभिएँ नि, म वैशालीको सहारा नि उभिन सक्ने रहेछु भन्ने उनको क्षमता भयो। अनि त्यसपछि त्यो दिनदिनै उभिन सक्ने, अलिअलि हिँड्न सक्ने वरिपरि हुँदै गएपछि उनको जिन्दगीमा अब केही न केही तिमी पढ्न पनि सक्छौ, जान पनि सक्छौ, अब हामी ब्याग बोकेर तलसम्म पुर्याइदिन्छौँ, स्कुल बोर्डिङमा हालिदिन्छौँ भन्ने त्यस्तै त्यस्तै खुसीका कुराहरू अघि बढ्दै गए। अनि राम्रो हुँदै गयो।
त्यसपछि राम्रो हुँदै गयो,
अनि त्यसपछि उनले भनिन्, मम्मी म एउटा खुट्टोले घुम्न सक्छु त भनेर उनले ट्राई गरिन्, घुम्न पनि सकिन्। मम्मी अब म नाच्न पनि सक्छु होला त, म यतिसम्म क्षमता भयो मेरो, अब म नाच्न सिक्नु पर्यो भन्दै अनि उनले कहिलेकाहीँ कहिलेकाहीँ घरमै दिदीबहिनी टिभी रेडियो बजाएर सिकिन्।
सिकिन्? हजुर, सिकाएको होइन, आफै सेल्फ सिकिन् अघि।
उनलाई कसैले सिकाएको होइन, आफै सिकिन्।
ओके, ठिक छ। अब चाहिँ मैले थोरै नानुसँग कुरा गर्छु है। नानु, अरू बेला चाहिँ नसम्झिनु, तर आज तिम्रो स्थिति त्यो नर्मल अवस्थाबाट यो स्थितिमा आयो, त्यो दिन याद छ?
अँ छ।
मैले त्यो दिनलाई याद गराउँदाखेरि तिमीलाई असजिलो हुन्छ भने प्लिज त्यो दिन फेरि नफर्काइदिउँ, तर तिमीलाई असजिलो हुँदैन भने
नफर्काइदिनु, एकदम उनको दिमागमा त्यस्तै आइरहन्छ यो दिनहरू उहाँलाई। अब
हल्का हुल्की त हुन्छ, अब सोता हुन्छ।
है। हजुर, के भयो त्यो दिन अकस्मात त्यो भएको घटनालाई एकचोटि सम्झिनुहोस् त।
म घरबाट हिँडेको थिएँ दुध पुऱ्याउन भनेर दुध डेरीमा, अनि गाउँकै आन्टीसँगै गएको थिएँ। आन्टी आफ्नो माइतीतिर जानुहुनु भएन। अनि म फर्केर आउँदाखेरि मेरो हातबाट किल्टीको बिर्को झऱ्यो। किल्टीको बिर्को टिपेर आइसकेपछि हिँडिरहेको थिएँ। अनि मन्दिरबाट एउटा गाडीले ओभरटेक गरेर मलाई हान्यो। अनि त्यसपछि हानिसकेपछि मैले आ भनेर चिच्याउँदाखेरि अनि खुट्टा तान्न लाटेको, यो केटी त अचम्म जिउँदैछ, यसलाई त मार्नै पर्छ भनेर अनि फेरि ब्याक गरेर हान्नु भयो। अनि त्यसपछि मलाई माथिबाट आइरहेको एउटा अङ्कल हुनुहुन्थ्यो, मैले चिनेको पनि छैन, आर्मी अङ्कल हुनुहुन्थ्यो। आर्मी अङ्कलले रोडबाट उचालेर झाडीमा गएर राखिदिनु भयो र त्यो गाडीलाई फलो गर्नु भयो र पुलिस चौकीसम्म त्यो गाडीलाई फलो गरिरहनु भयो र बाबा मम्मीहरू आउनुभयो। मलाई त्यतिखेरसम्म गाडीले हान्ने बाबा मम्मीहरू आएको सब थाहा छ। अनि लास्टमा मम्मीहरू आइसकेपछि अनि लट्याउने औषधि दिएर अनि हस्पिटल लगेको।
ए, त्यसपछि को दिनहरू सम्झ्यौ। त्यसपछि कहिले चाहिँ आफूलाई अब आफ्नो हात खुट्टा छैन भन्ने कुरा याद चाहिँ कहिले भयो थाहा?
मलाई 2-3 हप्तापछि याद भयो। अब के अरे गाडी हानिसके भोलिपल्टपल्टि त होस आयो। होस आएपछि त थाहा थिएन मेरो हात खुट्टा छैन। अनि मम्मीहरू आउने जाने गर्नु भएन। अनि मम्मीहरू तेस्रो दिन आउँदाखेरि चाहिँ अनि तेस्रोचोटि आउँदाखेरि चाहिँ अनि मम्मी के अरे भाइ हेर्छु नि, म पनि भाइलाई लिएर बस्छु नि भनेर बेडमै राखिदिनु र भन्न आँटेको। अनि त्यसपछि यसो गर्छु त हात छैन। अनि मम्मी मेरो हात छैन भनेर रोएँ। अनि रोइसकेपछि अनि मम्मीले भन्नुभयो, आमा अनि हात त छैन, अब हात काटेर फाल्न पऱ्यो नानी भने। अनि मम्मी म हिँड्छु नि। अनि हिँड्दाखेरि खुट्टा पनि छैन। अनि म रोइ रोएर धरती गएर त्यहीँ एकछिनसम्म होसै गुमाइसकेको थिएँ, मेरो हात खुट्टा छैन, म केही पनि गर्न सक्दिनँ भनिसकेको थिएँ। अनि लास्टमा मम्मीहरूले सम्झाउनु भयो, हात खुट्टा नभएर पनि के हुन्छ र, हामी छैनौँ र तिम्रो लागि भन्नुभयो।
घर आइसकेपछि तपाईँको यस्तो स्थिति होइन, साथी सङ्गीहरूले के भन्नुभयो
घर आइसकेपछि त सबैजना सहयोग गर्नुहुन्छ, साथीहरूले पनि मेरो लागि धेरै हेल्प गर्नुभएको छ। हात खुट्टा छैन भने फिल गराउनु भएको छैन
है? त्यसपछि अब म पनि के गर्नुपर्छ, के गर्न सक्छु भनेर नृत्य कला घरमै सिक्नुभयो।
हजुर।
धेरै प्रोग्रामहरूमा जानुभएको छ,
स्कुलैबाट एक दुई ठाउँमा लैजानु हुनुभएको छन्। अनि
अवार्डहरू जित्नु भएको छ, प्रोग्रामहरूमा फर्स्ट प्राइजहरू
त्यस्तो त पाएको छैन।
जस प्रस्तुत मात्रै गर्नुभएको छ आजसम्म। ओके, अब जो जीवनमा हात खुट्टा नहुँदा पनि एउटा शारीरिक रूपमा अस्वस्थ भए पनि मान्छेसँग दिमाग चाहिँ स्वस्थ र विशेष हुनसक्छ भन्ने उदाहरणीय बनेर देखाउन चाहने यहाँको इच्छा हो अघि।
हजुर।
ओके, अब हामीलाई आज कुन कुन गीतमा नृत्य देखाउनुहुन्छ?
मैले त सिकेको छैन डान्स, अब जुन गीत बज्छ त्यही गीतमा।
त्यसैमा नाच्नुहुन्छ।
हजुर।
ओके, समादरणीय दर्शकवृन्द, यहाँले देखिरहनु भएको छ, नानुको नाम फेरि भनिदिनुहोस्।
रुक्सा थापा।
रुक्सा थापा। रुक्सा थापा हुनुहुन्छ। रुक्सा थापाको एउटा हात यस्तो भएको छ, खुट्टा यस्तो भएको छ, गाडी एक्सिडेन्टमा यस्तो भएको रहेछ। मैले पुरानो कुराहरूलाई धेरै कोट्याइरहन चाहेन। अब चाहिँ के चाहेँ भने उनीसँग क्षमता छ, नृत्य क्षमता, र यस्तो क्षमतावान व्यक्ति जोसँग शारीरिक रूपमा अस्वस्थ भए पनि विशेष प्रतिभा भएको, एउटा प्रतिभा क्षमता भएको व्यक्तिलाई चाहिँ हामीले उत्साहित बनाउनुपर्छ र उनीलाई चाहिँ ल गर है भनेर चाहिँ अगाडि बढाउनुपर्छ र त्यो क्षमताको कदर गर्नुपर्छ। मात्रै हामीले भन्ने त्यही हो र हामीले गर्ने पनि त्यही हो। त्यसैले उनीसँग भएको क्षमतालाई सबैले चिनेर, उनको क्षमता र प्रतिभालाई चिनेर सबैजनाले साथ दिनुहुनेछ, सपोर्ट दिनुहुनेछ। हाम्रो तर्फबाट यही कामना पनि गर्छौँ नानुको उज्जवल भविष्यको। सबै दर्शकवृन्दलाई उनको भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर त्यो कमेन्टले चाहिँ उनीभित्रको जुन क्षमता छ त्यसलाई अझै उत्साह थप्ने काम गर्नेछ, यो आशा गर्छौँ हामी। र उनीलाई सम्पर्क गर्न चाहनुभयो भने, उनको क्षमतालाई प्रतिभालाई बुझेर उनलाई अगाडि लानुपर्छ भनेर चाहनुभयो भने पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। हामीले सम्पर्क नम्बर राख्नेछौँ। र अब चाहिँ ढिला नगरिकन उनीसँग भएको क्षमतालाई क्रमैसँग हामी हेर्छौँ, धेरै हेर्दैनौँ किनभने उनलाई पनि गाह्रो होला, त्यो पनि मैले आफूले सँगै हाम्रो टिमले महसुस गर्छ। अब चाहिँ उनको नृत्य क्षमतालाई हामी हेर्छौँ, हेर्नुहोस्।